दर्शकवृन्द नमस्कार। नेपाल जल स्रोतमा धनी देश हो। उत्पादन सुरु गरेको 22 वर्षपछि कालीगण्डकी ए जलविद्युत आयोजनाको मर्मत हुँदैछ पहिलोपटक। हाइड्रो पावरहरू जुन व्यक्तिगत लगानीमा खुलेका हाइड्रो पावरहरू छन्, यी जलविद्युत गृहहरू छन्, यी जलविद्युत गृहहरूको मर्मत सम्भार 2, 3, 4 वर्षभित्रमा मर्मत सम्भार गरिने भएको भए पनि यो कालीगण्डकी जलविद्युत ए परियोजना स्याङ्जाको मर्मत 22 वर्षपछि हुँदैछ। दर्शकवृन्द, नेपालमा विभिन्न जलविद्युत परियोजनाहरू छन्। ती जलविद्युत परियोजनाहरू कालीगण्डकी ए जलविद्युत परियोजना भन्दा पनि पुराना हुँदा पनि मर्मत नगरेका हुन सक्छन्। दर्शकवृन्द, यो जलविद्युत परियोजनाको मर्मत गर्न थालिएको छ। दर्शकवृन्द, यो जलविद्युत गृह आयोजना निर्माण हुँदाखेरि यी मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भएको थियो। कालीगण्डकी ए जलविद्युत आयोजनाको अवधिमा आफ्नो जीवन गुमाउनु भएका व्यक्तिहरूको स्मृतिमा स्तम्भ पनि निर्माण गरेको छ। यति धेरै 1, 2, 3, 4, 5, 6, 7, 8, 9 दुना 18 जनाले यो विद्युत गृह निर्माण हुँदा हुँदै ज्यान गुमाउनु भएको थियो। दर्शकवृन्द, यो निर्माण हुँदा जस्तै अहिले 22 वर्षपछि यो विद्युत गृहको मर्मत कार्य भइरहेको छ। त्यो मर्मत कार्यमा मजदुरहरू कार्यरत छन्। दर्शकवृन्द, यो 100 भन्दा बढी मजदुरहरू कार्यरत भएर कालीगण्डकी ए जलविद्युत परियोजनाको मर्मत गरिरहँदाखेरि त्यसमा के कस्तो सुरक्षाको सतर्कता अपनाइएको छ भनेर हामीले बुझ्न खोज्दाखेरि यहाँ एकदमै नराम्रो खालको सिन्डिकेट देखियो। दर्शकवृन्द, यो एउटा कुनै हाकिम साहब हुनुहुन्छ, यहाँ कसैको ज्यान गइहाले पनि थाहा नहुने स्थिति छ। दर्शकवृन्द, यहाँ कसैको ज्यान गइहाले पनि यहाँ कसरी थाहा हुन्छ? यहाँ कसैलाई आउन दिँदैन, पत्रकारलाई आउन दिँदैन भने अरू सर्वसाधारणले कसको ज्यान गयो कसको ज्यान रह्यो भनेर यहाँ थाहा पाउने स्थिति छैन। दर्शकवृन्द, हाकिम साहबले यहाँभित्र खिच्न अनुमति छैन भनेर हामीलाई खिच्ने अनुमति दिएन। दर्शकवृन्द, जबकि हामीले यहीँ काम गर्ने मजदुरहरूलाई पहिला नै भेटेर यहाँका विसङ्गति विकृतिहरूको बारेमा हामीले कानले सुन्ने काम गरेका थियौँ। यहाँहरूलाई भिडियो उपलब्ध भएन। मजदुरहरूका अनुसार यो जलविद्युत गृह नेपाल सरकारको हुनुपर्नेमा अहिलेसम्म नेपाल सरकारलाई हस्तान्तरण गरिएको छैन। अनि यहाँ यो जुन मर्मत अहिले कार्य भइरहेको छ, जुन यो निर्माण हुँदाखेरि जसरी धेरै मान्छेहरूको ज्यान गएको छ, त्यसै गरी यो मर्मत हुँदाखेरि पनि धेरै सुरक्षा सतर्कता अपनाउनु पर्नेछ। दर्शकवृन्द, कालीगण्डकी ए जलविद्युत आयोजना निर्माण हुँदाखेरि धेरैले ज्यान गुमाए, दुःखद घटना घट्यो। दर्शकवृन्द, अहिले फेरि 22 वर्षपछि यस जलविद्युत आयोजनाको मर्मत सम्भार हुँदैछ। मर्मत भनेको पनि निर्माणको आधा आधी कार्य हो। यस कारणले मर्मत कार्यमा संलग्न हुने मजदुरहरूको सुरक्षा सतर्कता कसरी अपनाएको छ, उनीहरूकोमा हेलमेट, यी विभिन्न सुरक्षाका साधनहरू लागेका छन् कि छैनन्, सुरक्षाको तवरले के कस्तो अवस्था छ भनेर हामीले यहाँ आयौँ दर्शक। तर यहाँ कसैलाई जान दिएको छैन भित्र। यहाँ हामीले भेटेका केही इन्जिनियरहरूले के भन्नुभयो भने उहाँको सम्पूर्ण रूपमा सुरक्षा सतर्कता अपनाएको छ, सम्पूर्ण सुरक्षित तरिकाले उहाँ मजदुरहरूले काम गरिरहनु भएको छ भनेर यहाँ भने तापनि यहाँ कसैलाई आउन दिँदैन। दर्शकवृन्द, जसरी निर्माणका क्रममा यसरी दुःखद घटनाहरू भएका थिए, अहिले यो मर्मत हुने क्रममा यो 22 वर्षपछि यति ठुलो मर्मत, करोडौँ रुपियाँ लगानीमा यो मर्मत कार्य हुँदैछ। दर्शकवृन्द, यहाँको सुरक्षा सतर्कताको बारेमा हामीले फेरि पहिलाको जस्तो घटना नहोस् भनेर केही छ कि भनेर हामीले हेर्ने क्रममा हामीलाई यो निर्माण स्थलमा जहाँ मजदुरहरू काम गरिरहेका छन् त्यहाँ जाने हामीलाई अनुमति नदिएका कारण मजदुरहरूको उहाँहरूलाई सुरक्षा छ कि छैन, उहाँहरूले सुरक्षित वातावरणमा काम गरिरहनु भएको छ कि छैन भनेर हामीले बुझ्न पाएनौँ। दर्शकवृन्द, हामी यसको फलोअप गरिरहनेछौँ। यहाँ कसैको ज्यान गइहाले पनि थाहा नहुने स्थिति छ। दर्शकवृन्द, मिडियालाई, सञ्चार माध्यमलाई त आउन दिँदैन भने अरू सर्वसाधारणले कसको ज्यान गयो कसको ज्यान रह्यो भनेर यहाँ थाहा पाउने स्थिति छैन। दर्शकवृन्द, यो ठाउँ एकदम विकट ठाउँमा रहेको छ। यो कालीगण्डकी भनेको लुम्बिनी र गण्डकी प्रदेशको बोर्डरमा छ। प्रशासन, स्थानीय प्रशासनहरूको नजर पर्नलाई यहाँ खास गाह्रै छ। केही भोज भतेर रङ्ग रमाइलोको लागि मात्रै आए मात्रै हो, कोही मजदुरहरू मर्लान् भनेर यहाँ कसैले आवाज उठाउनेवाला छैन। दर्शकवृन्द, उहाँहरूलाई यता कतै नदेखिने ठाउँमा काम गरिरहेको छ। हामी गएर के छ, हेलमेट छ कि छैन, उहाँहरूको बुट छ कि छैन, डोरी राम्रोसँग बाँधेको छ कि छैन भनेर हामीले बुझ्न खोज्दाखेरि यहाँ हामीलाई अनुमति दिएन। दर्शकवृन्द, हजुर पोखरा हटलाइनबाट हो हामी। यो मर्मत भएको कुरा नयाँ कुरा लायो होइन, यो अरू अन्त अरू जलविद्युत आयोजनाहरू पनि मर्मत हुने सम्भावना हुन्छ नि त। यो मर्मतको देखाएपछि हामीले त्यसको लागि मात्रै यो मर्मतको सानो डिस्क्राइब भिडियो बनाऊँ भनेर। कोसँग अथोरिटी भन्नुभयो? बाबुराजा महतो कहाँ हुनुहुन्छ उहाँ? यो जलविद्युत आयोजना सरकारलाई, नेपाल सरकारलाई पूर्ण रूपमा हस्तान्तरण भएको छैन, काट्यो। सूचना पाएको आधारमा हामी आएको।
तपाईँहरूको कार्यालयमा यो निर्माणको यो मर्मत हुँदा हुँदै सुरक्षाका मापदण्ड नअपनाइकन तपाईँहरूले मर्मत गरिरहनु भएको छ। यो जसरी निर्माण हुँदाखेरि मान्छे धेरैको ज्यान गयो, फेरि अहिले मर्मत हुँदा पनि त्यसरी नै यो खतराको स्थिति छ। हेर्नुहोस्, त्यस कारणले हाकिम साहब कहाँ हुनुहुन्छ थाहा हुन्न है?
त्यो त त्योसित त तपाईँले हामीसित त बोल्दा
हजुरको हाकिम साहबको नम्बर दिनुहोस् प्लिज, नम्बर दिनुहोस् प्लिज।
ल ल दिनुहोस् त ल, हामीसित त त्यो सम्बन्धै छैन।
होइन होइन, ठिकै छ, हामीलाई नम्बर दिनु न प्लिज। नम्बर त होला नि हजुरहरूले यत्रो आफ्नो हाकिम साहबको नम्बर होला।
म चाहिँ यहाँ बिहा गरेर दिन्छु। यो त खास त हाम्रो यो विद्युत त तपाईँहरू त सम्बन्ध होइन।
होइन, नम्बर मात्रै दिनु न, यसो हामी कुरा गरौँ, हामी पर्मिसन पाइन्छ भने।
ल नम्बर टिप्नु, आफै कुरा गर्नु सर।
हजुर भन्नुहोस्। हस् हस् हस्।
98 41 44 16 12।
98 41 40 16 12।
त्यो अनन्त हो, सिभिल प्रमुख हो।
सिभिल प्रमुख उहाँलाई सोध्नुपर्छ हुन्छ होला। सिभिल प्रमुख,
त्यही अहिलेको कुरा गर्नु आएको थिएँ उहाँले हुन्छ।
ए उहाँको नाम?
अनन्त।
ए हजुर, सिभिल प्रमुख।
सिभिल इन्जिनियर।
ए हजुर
त्यो काम हेर्ने उहाँले नै हो यो काम हेर्ने।
हजुर,
तल्लोको भिड च्याटिरहनु भएको छ, सुनिनु होला कि त्यहाँ। अब ज्ञानन्द सरको नम्बर दिनु न है।
महर्जन सरको नम्बर दिनु। महर्जन, ए है, उहाँ महर्जनको उहाँसँग हुँदैन। तपाईँको नाम?
म चालक हो।
चालक। अनि तपाईँको महर्जन सरको नम्बर हुँदैन तपाईँसँग?
मेरो मसित छैन, सेफ छैन कि।
तपाईँसँग नम्बर छैन? ए अचानक ए सेभ छैन।
यस्तो हुन्छ कि सेक्सन सेक्सनमा हाकिमहरू हुन्छ नि, सेक्सनमा हाकिमलाई एकबार दिएपछि उनीहरूले
हजुरहरूले नम्बर दिँदा पनि हजुरहरूलाई अप्ठ्यारो पर्ला, यहाँ त्यस्तै परिस्थिति देखि।
होइन होइन, त्यस्तो होइन, साँच्चै हामीले मसित नभएर आवाजै भन्नु
होइन होइन, तपाईँहरूले नभने पनि यो यहाँ बुझियो। हेर्नुहोस्, यो यहाँ बुझियो। तपाईँहरूको हाकिम साहबको हुनुहुन्छ के महर्जन, उहाँ चाहिँ ल जान चाहिँ नदेऊ मात्रै भन्ने, उहाँको नम्बर पनि दिन नमिल्ने। सायद उहाँ यो विद्युत गृहको साउजी हो, उहाँ साउजी
जान दिँदैन भने त तपाईँहरू जान नदिँदा भित्र के अरे आउनुहुन्छ र भित्रै आउनु भयो नि त उहाँको। अब
होइन होइन, उहाँ विद्युत के को महर्जन हुन्छ हजुरको सर, यहाँको हाकिम साहब, उहाँ यो विद्युत गृहको साउजी हो होइन? यो त राष्ट्रको सम्पत्ति होला, यो त हामीले खिच्न पाउनु पर्ने हो।
त्यो त
तपाईँको हाकिम साहबले जान दिनुहुन्न। पहिला पनि तपाईँहरूको निर्माण गर्दाखेरि मान्छेहरूको धेरैको ज्यान गएको छ, अनि अहिले पनि के छ, सुरक्षा सतर्कता अपनाएको छ कि छैन, त्यो हिसाबले हामीले यो केही यो रिपोर्टिङ गर्नु खोजेको होइन। भनेपछि तपाईँहरूले त्यहाँ जानै दिनुहुन्न भनेपछि त्यहाँ सुरक्षा सतर्कता अपनाएको छैन। यो मर्मत गर्दा गर्दै पनि मान्छेको ज्यान जानेछ, त्यो कुरा पनि भित्रै हुनेछ।
जानै नदिँदा यो त भित्र भयो नि सर, जान दिनु त उता उहाँ त बाइकको उता तल छ नि सर।
हामीले यो बुझ्यौँ। हजुर हजुर हजुर, यसमा एकदमै खतरा कुरा भयो। यत्रो भित्र यहाँ अगाडि नै तपाईँहरूले ज्यान गुमाएको मान्छेहरूको लिस्ट अगाडि नै टाँस्नुपर्छ।
यो त यहाँ त खास त यो हामी यहाँबाट त
मर्मत यो बनाउँदाखेरि निर्माण हुँदाखेरि भने मर्मत पनि निर्माणकै आधा आधी काम हो। हेर्नुहोस्, मर्मत भनेको
यो त यहाँ त जाने ठाउँै होइन नि त, जाने ठाउँ।
सरकारी कार्यहरू नेपालभरि नै यसरी अन्यायिक नियन्त्रणमा छन्। एकजना हाकिम साहब हुनुहुन्छ कता, यहाँ यसो नगर उसो नगर भन्ने निर्देशन हुन्छ, त्यति मात्रै छ। यो अन्यायिक छ, यो एकदम अन्यायिक पाराले यी कार्यालयहरू, यस्ता कार्यालयहरू चलिरहेका छन्। कालीगण्डकी ए जलविद्युत केन्द्र, यहाँ हामी छौँ दर्शकवृन्द। कालीगण्डकी ए जलविद्युत केन्द्र नेपालको सबैभन्दा ठुलो जलविद्युत केन्द्र थियो कुनै बेला। योभन्दा ठुला जलविद्युत केन्द्रहरू बने पनि यो पुरानो र निकै महत्त्व राख्ने जलविद्युत केन्द्र मानिन्छ कालीगण्डकी गाउँपालिका। त्यसै गरी लुम्बिनी प्रदेशको गुल्मीको कालीगण्डकी गाउँपालिका र गण्डकी प्रदेशकै गल्याङ नगरपालिका, तीनवटा पालिकाहरूको बोर्डरमा पर्ने यो जलविद्युत आयोजना पर्यटकीय हिसाबले पनि निकै महत्त्वपूर्ण मानिएको छ। निकै पर्यटकहरू पनि यहाँ घुम्नको लागि मात्रै पनि आउने गरेको यहाँ पाइएको छ जलविद्युत आयोजनामा। कालीगण्डकी जलविद्युत आयोजनामा हामी यति बेला छौँ दर्शकवृन्द। यो जलविद्युत आयोजना सुरु भएको सन् 2003, त्यस हिसाबले यो जलविद्युत आयोजना सुरु भएको अहिले 22 वर्ष पुगेको छ दर्शकवृन्द। यति बेला चर्चा विद्युतको छ, जलविद्युत गृहहरूको मर्मत गर्नुपर्ने हुन्छ। यो अलिकति केही ढिलो भयो जस्तो पनि देखिन्छ। जति बेला यो जलविद्युत गृह निर्माण भयो त्यति बेला दक्षिण एसियाकै सबैभन्दा ठुलो जलविद्युत गृहमा पर्ने गर्थ्यो यो जलविद्युत गृह, कालीगण्डकी यो जलविद्युत गृह। दर्शकवृन्द, अहिले हामी देशकै ठुलो जलविद्युत परियोजना अन्तर्गत पर्ने कालीगण्डकी ए जलविद्युत परियोजनाको यो परियोजना स्थलमा छौँ। यहाँ जहाँबाट विगत 22 वर्ष अगाडिदेखि विद्युत उत्पादन भएर वितरण भइरहेको छ दर्शकवृन्द। यसले नेपालको विद्युत उत्पादनमा निकै ठुलो योगदान पुर्याएको छ। कालीगण्डकी ए जलविद्युत परियोजनाकै कारण नेपालमा लोड सेडिङ नभएको भनेर पनि भनियो। अब कुलमान घिसिङले व्यवस्थापन गर्नुभयो अथवा यस्ता विद्युत गृहहरूले गर्दाखेरि नेपालको लोड सेडिङमा कमी आयो, यो कुरा आफ्नो ठाउँमा छ। तर यो जलविद्युत कालीगण्डकी जलविद्युत आयोजना दर्शकवृन्द 1997मा यो निर्माण सुरु भएर 2002मा यो जलविद्युत गृह यसको निर्माण पुरा भएको थियो। त्यसपछि उत्पादन सुरु भएको थियो दर्शकवृन्द। यसको स्वामित्व नेपाल विद्युत प्राधिकरण NEA, नेपाल विद्युत प्राधिकरणसँग स्वामित्व रहेको छ दर्शकवृन्द। यसको परामर्शदाता मोरिसन नुड्सन इन्टरनेसनल USA सोसँग आबद्ध नोर कन्सल्ट इन्टरनेसनल AS Norway र IVO international limited Finland, यी कम्पनीहरूले यसलाई यो निर्माणको लागि परामर्श गरेका थिए। त्यसै गरी दर्शकवृन्द, यति ठुलो विद्युत गृह बनिरहँदाखेरि यसले नेपालको विद्युत प्रसारणमा निकै ठुलो योगदान गरिरहँदाखेरि पनि यो विद्युत गृह निर्माण हुँदाहुँदै घटेका दुःखद घटनाहरू, यो विद्युत गृह निर्माण हुँदाहुँदै पनि यहाँ धेरैले आफ्नो ज्यान नै गुमाउनु भएको छ दर्शकवृन्द। यहाँ ज्यान गुमाउनेहरूमा मोहन सुवेदी, पशुपति भट्टराई, रामप्रसाद पाण्डे, खिमप्रसाद बस्याल, त्रिलोचन बस्याल, प्रेमबहादुर सुनुवार, गोविन्द प्रसाद पाण्डे, हेमबहादुर बुढा, खरहरी गिरी, गजुरमान राई, दीपक ढकाल, दिनेश भट्टराई, डोलराज न्यौपाने, सञ्जित भट्टराई, जोगबहादुर गाहा, के बहादुर रावत, के प्रसाद ढकाल, कोङक्याङ हे विदेशी नागरिक हुनुहुन्छ। यतिजनाले यहाँ चाहिँ ज्यान गुमाउनु भयो दर्शकवृन्द। जलविद्युत गृह निर्माणका क्रममा यतिजनाले ज्यान समेत गुमाउनु भएको थियो दर्शकवृन्द। निर्माण स्थलमा हामी पुगेर त्यो भिडियो रिपोर्ट बनाउँदाखेरि यहाँ हाकिमको अनुमति लिनुपर्छ भनेर सुनियो। यसमाथि यो जलविद्युत आयोजना बारेमा स्थानीयहरूले के पनि भन्न भ्याए भने यो जलविद्युत आयोजना नेपाल सरकारलाई हस्तान्तरण हुनुपर्नेमा अहिलेसम्म यो नेपाल सरकारलाई हस्तान्तरण भएको छैन। बिचौलियाहरूको यो सक्रियतामा यो जलविद्युत आयोजना विदेशीले नै अथवा यो नेपाल सरकारले जुन फल प्राप्त गर्नुपर्थ्यो, यो जुन यो प्राप्त गर्नुपर्थ्यो, यो प्राप्त नगरेको पनि हामीले बुझेका छौँ। यहाँका हाकिमले यहाँ पत्रकारलाई भिडियो खिच्ने अनुमति दिँदैनन् दर्शक। हाकिम साहब यहाँ हुनुहुन्न। यो जलविद्युत आयोजनाको अर्को कुरा दर्शकबिन, यो जलविद्युत आयोजना जसरी यो केही वर्ष कति समथिङ केही वर्षपछि, निश्चित केही वर्षपछि यो नेपाल सरकारलाई हस्तान्तरण हुनुपर्ने जलविद्युत आयोजना अहिलेसम्म नेपाल सरकारलाई राम्रोसँग हस्तान्तरण गरिएको छैन। यसकारण यहाँ भिडियो खिच्न दिइँदैन दर्शकबिन। जलविद्युतमा नेपालको प्रचुर सम्भावना रहेको कारणले नेपालमा धेरै जलविद्युत आयोजनाहरू हुन सक्छन्, खुलेका छन्। यी जलविद्युत आयोजनाको मर्मत हुनुपर्छ। यो जलविद्युत आयोजना निर्माण हुँदा हुँदै पनि धेरैजनाले ज्यान गुमाएका थिए दर्शकबिन। यो निर्माणको मर्मत हुँदा पनि यहाँ सेफ्टी, सेक्युरिटी, सुरक्षाको दृष्टिकोणले कसरी मर्मत गरिएको छ भनेर हामीले यहाँ देखाउन खोज्दाखेरि यहाँ हामीलाई यो दृश्य कैद गर्न दिएन, हामीलाई त्यहाँ जाने अनुमति दिएन, अनुमति छैन भनियो दर्शकबिन। यहाँ सुरक्षित तरिकाले मर्मतको काम हुनुपर्छ भन्ने हाम्रो भनाइ हो, बुझाइ हो दर्शकबिन। विकासमा ठुलो भूमिका खेलेको यो कालीगण्डकी ए जलविद्युत परियोजना देशको राजधानीबाट धेरै टाढा पर्छ। सम्बन्धित निकायहरूको ध्यान पुग्न पनि यहाँ धाइ लाएर आउनुपर्ने ठाउँ हो यो। सामान्यतया अरू हाइड्रो पावरहरू जुन व्यक्तिगत लगानीमा खुलेका हाइड्रो पावरहरू छन्, यी जलविद्युत गृहहरू छन्, यी जलविद्युत गृहहरूको मर्मत सम्भार 2, 3, 4 वर्षभित्रमा मर्मत सम्भार गरिने भएको भए पनि यो कालीगण्डकी जलविद्युत ए परियोजना स्याङ्जाको मर्मत 22 वर्षपछि हुँदैछ दर्शकबिन। यो निर्माण हुने क्रममा करिब 20 जना मान्छेले ज्यान गुमाएका थिए। त्यस्तै यो अहिले मर्मत हुने प्रक्रिया पनि निर्माणको आधा आधी प्रक्रिया हो। मजदुरको सुरक्षामा कतिको गम्भीर छ यो जलविद्युत आयोजना प्रशासन भनेर हामीले यसबारेमा यहाँ केही हामीले यसबारेमा बुझ्न आएका थियौँ दर्शकबिन, तर हामीलाई निर्माण स्थलसम्म जाने अनुमति दिइएन। यहाँ हामीले भेटेका केही इन्जिनियरहरूले के भन्नुभयो भने उहाँको सम्पूर्ण रूपमा सुरक्षा सतर्कता अपनाइएको छ, सम्पूर्ण सुरक्षित तरिकाले उहाँ मजदुरहरूले काम गरिरहनु भएको छ भनेर यहाँ भने तापनि यहाँ कसैलाई आउन दिँदैन दर्शकबिन। जसरी निर्माणका क्रममा यसरी दुःखद घटनाहरू भएका थिए, अहिले यो मर्मत हुने क्रममा यो 22 वर्षपछि यति ठुलो मर्मत, करोडौँ रुपियाँ लगानीमा यो मर्मत कार्य हुँदैछ दर्शकबिन। यहाँको सुरक्षा सतर्कताको बारेमा हामीले फेरि पहिलाको जस्तो घटना नहोस् भनेर केही छ कि भनेर हामीले हेर्ने क्रममा हामीलाई यो निर्माण स्थलमा जहाँ मजदुरहरू काम गरिरहेका छन् त्यहाँ जाने हामीलाई अनुमति नदिएका कारण हामीले यहाँ मजदुरहरूको केही हामीले उहाँहरूलाई सुरक्षा छ कि छैन, उहाँहरूले सुरक्षित वातावरणमा काम गरिरहनु भएको छ कि छैन भनेर हामीले बुझ्न पाएनौँ दर्शकबिन। हामी यसको फलोअप गरिरहनेछौँ। यहाँ कसैको ज्यान गइहाले पनि थाहा नहुने स्थिति छ दर्शकबिन। यहाँ कसैको ज्यान गइहाले पनि यहाँ कसरी थाहा हुन्छ, यहाँ कसैलाई आउन दिँदैन।
मिडियालाई, सञ्चार माध्यमलाई त आउन दिँदैन भने अरू सर्वसाधारणले कसको ज्यान गयो कसको ज्यान रह्यो भनेर यहाँ थाहा पाउने स्थिति छैन दर्शकवृन्द।